जर्किन पखाएर लिएर आइज, जा जा, पानी पनि लिएर आइज।
हो हो बाउ, बाउले भनिसक्यो ठिकै छ नि त।
हो त हो, लु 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 बाबु यति गर गर, हेर छोरा तै होस्, छोरो भनेको अब के गर्छस् त बाबु, ल गर गर। जे छोराले पनि मलाई पनि बुढेसकालमा धेरै सहायता दिने भयो, अब के गर्नु, भएको छोरा यही हो। छोरा राम्रोसँग त्यो जर्किन पखाएर आइज, त्यहाँ किरा मिरा हुन सक्छ।
बाउ खोइ पानी त ल्याउनु हुन्थ्यो, धारामा पानी नि सुकेको रहेछ,
अघिसम्म पानी आइरहेको थियो, पानी लिन पठाएको पानी नै आएको छैन बाबु भन्छ। यसले पनि गरी खाला जस्तो छैन। ल छिटो आइज आइज,
पानी नै आएन। यो सुड्डो कराउनु कति सय हो यो जाडोमा। सुड्डो गिद्दी नगर्नु न हौ, पानी नै छैन त कहाँबाट ल्याउनु अब।
तँलाई पानी छैन, अघिसम्म आइरहेको थियो त्यहाँ। तँलाई जाडो हुन्छ, काम गर्नलाई काम गर्न सक्दैनस्, खाना चाहिँ मिठो मिठो तातो तातो एकदम न्यानो न्यानो ठाउँमा बसेर खानु भन्छस्।
सुड्डो यो ठन्डीमा ल्याङ ल्याङ चाहिँ नगर्नु है, फेरि मलाई लास्ट पारा तातेर आउँछ के।
त गोबरको दिमाग तातेर मलाई के नै हुन्छ र?
धेरै नगर है बाउ, तिमी आफ्नै बाउ भएर मात्रै छोडेको, नत्र भए कट्टा हानिदिइसक्थेँ मैले।
मैले नि जन्माएको त कुपुत्रले मलाई नि कट्टा हान्ने, त यहाँबाट गइहाल, त खुरुक्क गइहाल, गइहाल यहाँबाट।
यस्तो नि बाउ हुन्छ, तिमी बाउ हो कि साउ हो? पछि मर्ने बेला पानी दिने नि कोही हुँदैन। हेरिराख है त बुढा, अहिले भनिदिइरहेको छु नि।
हुन त छोराले ठिकै कुरा गरेको हो, त आफ्नो दुःख आफूसित छ, जाओस् त्यो गरेर के नै फरक पर्छ र, आफ्नो दुःख आफूसित छ।
के गर्दैछौ
के गर्नु यार, बाउले काम नगरी घरमा भातै खान दिँदैन, काम गर्नु परिहाल्यो, नत्र त फेरि त्यही हो।
हेर केटा, आज त मलाई पनि बाउले साह्रै भन्यो, मैले नि बाउलाई साह्रै भने, भाँडा घुँडु परेर हिँडेको म त।
झगडा त गर्नुहुन्थ्यो नि यार, के गर्नु, मेरो बाउै डेन्जर छ, मारिहाल्छ केही भन्यो भने त।
यो भाँडा मस्काउँदै कोसँग फेरफेर गर्दैछ? यो भाँडा मस्काउँदै थियो, कुन चाहिँ आएछ असङ्गति योसँग? बल्ल बल्ल लाइनमा लागेको थियो छोरो, कुन चाहिँ आएछ अहिले भर्खरै यहाँ? होइन को आयो भनेको त यो चतुरेको छोरो भडवा आएछ त। यो मेरो छोरालाई पनि बिगार्ने भयो यसले अब फेरि।
के गर्नु त काका, खोइ गरी खाने दिनँ, बाउले अति नै भनिदिन्छ, त्यही भएर म त आइदिएको, हिँडिदिएको, अब बाटो तताइदिएको।
अनि कहाँ जाने त यसरी बाटो तताएर?
अब खोइ कता हुन्छ, अब हिँड्दै जाउँ, कता कता हुन्छ।
बाउले भनेको मानिनस् होला केटा तैँले। हेर त मेरो चन्द्रले कस्तो मजाले भाँडा मस्काइरहेछ। यसरी मान्नु पर्यो नि त बाउले भनेको, अनि पो काम, अनि छोरा अनि ठिक रहेछ भनेर राख्छ त बाउले। कामै नगरेपछि त बाउले के गर्नु राख्छ खुवाएर?
मेरो बाउ पनि राम्रो छ भनेको त्यस्तै पो रहेछ, आफू चाहिँ जाडोमा आगो तापेर बस्छ, मलाई चाहिँ यहाँ चिसोमा भाँडा मस्काउनु लाउँछ। बुढो पनि म पनि निक्लिदिनु पर्छ कि क्या यार, कति दुःख दिनु सक्यो खालि।
होइन हौ काका, मैले पनि काम नगरेको होइन, गर्नु त गरेको हो, पानी ल्याइदिएँ, घाँस ल्याइदिएँ जङ्गलबाट काटेर, त्यही पनि खै बाउलाई पच्दैन रहेछ, अब त्यही पनि ठाङठुङ पऱ्यो, हिँडिदिएको नि म त निक्लेर।
ए त राम्रो मान्छे भनेको त बाउसँग झगडा गरेर पो आएको तँलाई पख।
बाउ
के भयो तँलाई चाहिँ, के भयो?
अनि मलाई बिना गल्तीमा चाहिँ किन हिर्काएको? म पनि बस्दिनँ घरमा अब।
तँलाई कुटेको होइन नि त छोरो, त्यो भतुवालाई कुटेको तँलाई लागेको त जानी जानी हो त मैले, त्यो अन्जानमै लागेको हो तँलाई मैले।
अँ हुँदैन बाउ, मलाई हिर्काउनु बेला कसरी हिर्काउनु कि मैले पनि हिर्काउनु पर्ने, नत्र म त बस्दिनँ घरमा त।
ए त पनि घर छोडेर भाग्ने? लु त पनि गइहाल, गइहाल छिटो।
जान्छु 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 जान्छु।
मेरो छोरा अलिक राम्रै होला भनेको त त्यो सङ्गतै त्यसैसँग लागेछ त। यसलाई पाल्नुभन्दा त बरु कुकुरलाई पाल्नु राम्रो छ, ठिकै छ।
ए बक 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 म
ए तँ पो हो? होइन हौ, तँ चाहिँ कता हिँडेको, के भयो तँलाई चाहिँ, किन भएको?
कुरा के हुनु र यार, तँलाई जस्तो मलाई त्यस्तै भयो यार।
ए तँलाई फेरि पनि बाउले हान्यो मलाई जस्तै?
अनि तैँले देखेको त तँलाई हिर्काउँदाखेरि मलाई हिर्काएको, बाउलाई पनि बदला लिउँ भनेको यार, बाउले उल्टै लखाटेर बिजोग बनाइदिने, भाग्दा भाग्दा।
होइन हौ, यो बाउहरूलाई त लाउनै पर्छ हौ, पारीतिर होला केटाहरू, जाउँ न।
ल जाउँ त, केटाहरू खोजेर लिएर आउँ न, बाउलाई ढुट्टा हान्ने।
धक्का किन मारेको?
सरी यार, गेम खेलिरहेको।
नगर्न। के भयो केटा, आतेर आएको तिमीहरू त?
बाउसँग सानो हिसाब किताब गर्नु थियो केटा हो, सक्छौ तिमीहरू?
ए कस्तो कस्तो काम मैले मिलाएको छु, तेरो बाउसँग सानो हिसाब किताब मिलाउन सक्दिनँ म।
जाउँ न त जाउँ, सुड्डोहरूले यार अति पनि गरिरहेछ हौ, हामीलाई लास्टै भनिरहेछ।
हो त भाइ, जाउँ न त।
ल जाउँ त जाउँ, सुड्डो धुलै हान्दिनँ।
जाउँ जाउँ जाउँ।
एउटा छोरो थियो, भाँडासाँडा मस्काउँथ्यो, यसो भातसात पकाउँथ्यो, घाँस सास ल्याउँथ्यो, त्यसलाई पनि कुटेर खेदाइहाल्यो यो चतुरेको छोरोले गर्दाखेरि।
ए के छ हौ जेठो दाइ?
ए चतुरे पनि पो आइपुगेको त बजिया, कहाँबाट आइस् त?
यसो घरबाट आएको नि, छोरो पनि कट्टा हान्छु भनेर हिँड्यो, घरै छोडेर हिँडेको छ। म पनि टेन्सन परेर यसो दाइ जेठो दाइ आउँ कि भनेर यसो यहाँ आएको।
अच्छा, तेरो छोरो पनि बटारेर भागेको, फर्केर आएन है?
कहाँ आएकै छैन नि, आएको भए किन म यहाँ आउँथेँ र? खोइ त तपाईँको छोरो त म देख्दिनँ।
मेरो छोरो भाँडा मस्काइराखेको थियो, तेरो छोरो उताबाट आयो, म पनि त्यहाँ पुगेको। म त कट्टा हानेर हिँडेको अरे, कुच्चोले हानेको मेरो छोरालाई लाग्यो हेर केटा, तेरो छोरो भाइको, मेरो छोरो मलाई हिर्काउँछु भन्छ, त्यसलाई पनि एकचोटि हानेको त्यो पनि भागो।
ल ल ए भनेपछि यिनीहरू दुइटै भागे।
अब मलाई पनि यहाँ टेन्सन भइरहेछ हेर।
मेरो त झन् तँलाई मर्ने बेलामा पानी नै हुँदैन भनेर हिँडेको छ, मर्ने बेलामा पानी पनि दिँदिनँ भनेर हिँडेको छ। एउटा छोरो थियो, कता गयो गयो, म त यहाँ मेरो त बिजोग हुने अवस्था भइसकेको छ।
ए तेरो मात्रै अवस्था त्यसो भयो, मेरो पनि त्यस्तै भएको छ हेर केटा। मेरो पनि छोरो भागिहाल्यो, एउटै थियो, यसो गरेर खुवाउँछ कि भनेको, यसो रिसाको झ्वाकमा एक स्वाट हानेको टाप भएको, अब आउँछ कि आउँदैन थाहै छैन हेर।
मैले त होइन, मलाई नै कुटुम्ला जस्तो गरेर हिँड्यो मेरो त।
अब जे भयो भयो हेर चतुरे, टेन्सन नलि, म पनि एक्लै छु, त पनि एक्लै छस्, लु आइज यतै बस्नु, लु आइज।
ल ल ल हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ।
ए बाउ त यहीँ पो रहेछ। ए बाउ यता आऊ,
ए मेरो सुड्डो नि हेर्नुहोस्, यता आइहाल त बाउ, हिसाब किताब बाँकी छ तिमीसँग, छिटो।
यहाँ आऊ ल।
होइन केटाहरूले बोलाए त यो छोरोले त सुध्रेर आउँछ कि भनेको, 4-5 दिन घरबाट हराएको थियो। हेर चतुरे, केटाहरू पनि लिएर आएछ ग्याङ पनि, यिनीहरूले केही गर्छ कि त अब?
त्यही त, मेरो त झन् आउँदै आउँदिनँ म, तिम्रो कट्टा हान्छु भनेर हिँडेको, तिम्रो फिर्किँदै फिर्किन्न भनेर हिँडेको।
मेरो
खोइ बाउ यहाँ आऊ, यहाँ आऊ भन्दैछ, जाऊँ न त, किन के रहेछ यसले गरी खाला जस्तो छैन।
खोइ के हो को नि कुरो। एउटा नागा आएको थियो, मेरो नागालाई लिएर गयो, अहिले त चार चारवटा नागाहरू आइपुग्यो। तिमीहरूले गर्नु खोज्ने चाहिँ के हो यहाँ?
को अङ्कल नागा चाहिँ नभने हुन्थ्यो।
तिमीहरू जस्तो लखर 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 कुदेर हिँड्नेलाई नागा नभनेर के भन्नु त?
बाउ साइलेन्टै साइलेन्ट,
बाउसँग बोल्ने तरिका त्यही हो।
बाउ म त बोल्थेँ नि त।
ए चतुरे, तँ के हेरेर बसेको? तँ तेरो छोरालाई हान।
यसलाई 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 त यसलाई त यसलाई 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 यो धेरै माथि छ, यो यसले गर्दाखेरि कट्टा हान्ने यो कट्टा हान्छ यो।
जति गर्नु छ गर न बाउ, बदला लिइहाल्छु नि मैले।
ए केटा हो होइन, तिम्रो बाउलाई तौलाउन आएको, तिम्रो बाउ त हामीभन्दा पनि डेन्जर छ, हामी चाहिँ केही गर्नु सक्दैन, हामी त लागेको भाइ हो।
ल काका तल आउनु यिनीहरूलाई, हामी त गएको।
ल ल भाइ,
बाउ कुट्नुलाई तिमीहरू केटाहरू लिएर आउने, चतुरे तेरो छोरालाई घरमा लगेर राम धुलाई हान्छ लगेर, म पनि यसलाई लगेर हान्छु, यसको म आज घरभित्र पस्ने तँलाई।
ल ल यो मान्छे लिएर आउने हो हामीलाई।
बाउ साइलेन्टै साइलेन्ट, फेरि अघि सुरु होला फेरि कट्टा। या यस्तो पनि बाउ हुन्छ, पछि पानी दिने बेला।
एक्सन। बाउ यसलाई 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 यो धेरै माथि छ, यो यसले गर्दाखेरि कट्टा हान्ने यो कट्टा हान्छ यो।
जति गर्नु छ गर न बाउ, बदला लिइहाल्छु नि मैले।